झगडा हुन्थ्यो तर मैले बढी कुटाइ खान्थेँ होला, तर उसलाई म खासै पिट्न सक्दिनँ थिएँ। मसँग हातमा मैले यो खुकुरी नाइन स्टिक सिकेकै त्यही ऊबाटै नै हो हजुरको।
हजुर।
नाइन स्टिक चाहिँ त्यति बेला बोकेर हिँड्थेँ, तर मैले त्यो नाइन स्टिक चाहिँ कसैलाई पनि दुरुपयोग चाहिँ गरिनँ। साले गोरु, संसारमा पैसा तिरेर कुटाइ खाने ठाउँ यही हो, बुझिस्? साले तेरो गुरु त्यत्तिकै गुरु बनेको होइन, बुझिस्? गुरु बन्नुभन्दा अगाडि साला गोरु बनेको थियो, बुझिस्? मेरो चाहिँ ढाडमा भयो होइन, हजुरको खुट्टामा भयो, हातमा त पहिला त हजुरको यो सबै चोटै चोट हुन्थ्यो होइन। यो मैले धेरै समय चाहिँ यसलाई त्यो क्रिमहरू इन्डियाबाट ल्याएको थिएँ, त्यो क्रिमहरू दल्ने गर्थेँ, लाउने गर्थेँ, त्यसले गर्दाखेरि धेरै कम भयो। रेकर्ड राख्ने अहिलेसम्म छैन भने हामीले सर्च गरे अनुसार देखिएन, भेटिएन भने, त्यही भएर चाहिँ मैले यो खुकुरीलाई चाहिँ गिनिस अफ वर्ल्ड रेकर्ड राख्नलाई चाहिँ अब तयारी गर्दैछु।
ओके।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you, धन्यवाद।
ओके, किरण राईजी, तपाईँ खुकुरी सहित बस्नु भएको छ है। नेपाली पहिचान के हो खास? तपाईँले यसबाट स्टन्ट गरेर पनि देखाउनु भयो हामीलाई यसको यो होइन हरेक फ्लिपहरू। तपाईँलाई डर लाग्दैन यस्तो गर्दाखेरि?
डर त लाग्दैन, अब डरलाई त हटाइदिनुपर्छ। सुरु सुरुमा अलिकति अब त्यो चोटपटकहरू लाग्दा चाहिँ अलिअलि डर हुन्थ्यो, तर अहिले अब बानी भइसक्यो, त्यस्तो प्रब्लम हुँदैन।
कति वर्ष भयो तपाईँले यस्तो गर्न थाल्नुभएको, यो फ्लिप गर्ने, हतियारहरूसँग खेल्ने?
यो चाहिँ मेरो अहिले त्यस्तै 5-6 वर्ष जति भयो भनौँ न।
5-6 वर्ष। तपाईँलाई पनि सिकाउने कोही गुरु हुनुहुन्छ अथवा तपाईँले चाहिँ हुन्छ नि आफ्नै कन्सेप्टमा आफै सिक्नुभयो, के हो?
मैले आफ्नै कन्सेप्टमा हो, आफै नै।
तपाईँलाई हुन्छ नि मान्छेहरूलाई धेरै खालको इन्ट्रेस्ट हुन्छ कि, स्पेसली बोइजलाई भनौँ स्पोर्ट्सतिर इन्ट्रेस्ट हुन्छ होइन, तपाईँलाई चाहिँ यो हात हतियार खेलाउनेतिर इन्ट्रेस्ट भएछ, कसरी जाग्यो यो इन्ट्रेस्ट?
पहिला त म अब गेम मार्सल आर्टमा जोइन भएको थिएँ, अनि मैले त्यहाँ एकदम खेल्दै जाँदाखेरि अध्ययन गरेँ।
त्यहाँको कुराहरू मलाई सिक्नु धेरै मन नहुने, किनभने त्यो स्केलहरू कसैले गरिसक्यो, अब योभन्दा मैले नयाँ स्केलहरू चाहिँ गर्नुपर्छ, नयाँ कुराहरू चाहिँ सिक्नुपर्छ, आफ्नै देशको चाहिँ अब यस्तै हतियारहरूलाई, राष्ट्रिय हतियारहरूलाई अगाडि बढाउनुपर्छ, एउटा कला मार्फत माध्यमबाट चाहिँ विश्वसम्म चिनाउनुपर्छ भनेर चाहिँ त्यो विचार भएर चाहिँ मैले स्टार्ट गरेको।
तपाईँको घर भोजपुर होइन?
हजुर।
काठमाडौँ चाहिँ यसकै लागि आउनुभयो अथवा अन्य केही स्पेसल रिजन थियो?
काठमाडौँ चाहिँ म खास बाहिर मलेसिया जाने, मलेसिया गल्फ कन्ट्री कुनै पनि जाने भनेर आएको थियो।
ओके,
अनि त्यो समयमा मैले मेरो चाहिँ कामहरू भएन, अनि मैले चाहिँ त्यसपछि यो मार्सल आर्टको क्षेत्रमा चाहिँ हात हालेको।
जानु चाहिँ भयो कि भएन अब्रोड?
म एकचोटि गएँ, धेरै पछि गएँ, हजुरको इराक गएँ। इराकमा 6 महिना बसेँ, 6 महिना कम्पनी टुट्यो, अनि त्यसपछि आएर चाहिँ मैले स्टार्ट गर्न थालेको भनौँ न।
एकचोटि इराक गएर आइसक्नुभयो है, तपाईँको सोच अब के छ? अब फेरि अब्रोड जानुहुन्छ अथवा यही तपाईँको यो मार्सल आर्ट अथवा यो तपाईँको हुन्छ नि वेपन्सहरूसँग खेल्ने यसलाई अगाडि बढाउनुहुन्छ?
मेरो चाहिँ प्लान भनेको त्यही हो, यही आफ्नो कलाहरूलाई अगाडि बढाउने, विश्व सामु चिनाउने, देशको विभिन्न युथहरूलाई सिकाउने अथवा हजुरको धेरै खालको कलाहरू चाहिँ बाँडेर विश्व सामु चिनाउने, सबैको एउटा भविष्य बनोस्, भविष्य निर्माण होस् भन्ने एउटा प्लान छ। यही कुराहरूबाट चाहिँ त्यही नै।
गिनिज वर्ल्ड बुकमा तपाईँले रेकर्ड राख्ने तयारी पनि गर्दै हुनुहुन्छ भन्ने हाम्रो सुन्नमा आयो, के हो यो चाहिँ खास कुरा?
यसको मैले तयारी गरिराखेको छु। लगभग अब केही समयपछि यसको प्रोसेसिङहरू अगाडि बढाउँदैछु। अलिकति केही महिना पछाडि। अहिले चाहिँ म यो बिचमा अलिकति त्यस्तै हेल्थले साथ नदिएको हुनाले फेरि यसलाई ग्यापमा राखेको थिएँ, अहिले फेरि अगाडि बढाउँदैछु हजुरको।
कुन चाहिँ रेकर्ड राख्न जाँदै हुनुहुन्छ तपाईँ? अघिल्लो मान्छेहरूले राखेको रेकर्ड राख्न जाँदै हुनुहुन्छ, त्यसलाई तोड्न जाँदै हुनुहुन्छ अथवा नयाँ रेकर्ड हुन्छ नि तपाईँले चाहिँ राख्न जाँदै हुनुहुन्छ, कुन विधामा राख्न जाँदै हुनुहुन्छ त्यो पनि दर्शकलाई थोरै क्ल्यारिफिकेसन दिनुहोस् न।
मेरो चाहिँ आफैले नै नयाँ रेकर्ड हो। मैले धेरै अध्ययन गरेँ, धेरै जना सरहरूसँग पनि यसको विषयमा बुझेँ। सायद खुकुरीको रेकर्ड राख्ने अहिलेसम्म छैन भने हामीले सर्च गरे अनुसार देखिएन, भेटिएन भने, त्यही भएर चाहिँ मैले यो खुकुरीलाई चाहिँ गिनिज अफ वर्ल्ड रेकर्ड राख्नलाई चाहिँ अब तयारी गर्दैछु। त्यो साथसाथै मेरो आर्टको दुई तिनवटा कन्सेप्ट छ स्यान्ड आर्टहरूको, त्यसलाई पनि गिनिज वर्ल्ड रेकर्डमै तयारीहरू गरिराखेको छु। यही नै हो।
कतिको तयारी छ तपाईँको? तयारी हामीले अघि भर्खर हेऱ्यौँ, मलाई एकदम डर लाग्यो, मेरो मुटु पनि कामिरहेको थियो होइन, कतै मिसप्लेस भएर त्यो हाततिर लाग्ने हो कि भन्ने एउटा डर हामी हेर्नेलाई हुन्छ भने तपाईँ गर्नेलाई पनि अफकोर्स हुन्छ होला। कतिको मिस्टेक्सहरू हुन्छ तपाईँलाई त्यस्तो घाउचोट लाग्ने कतिको भएको छ?
पहिला पहिला त घाउहरू धेरै नै लाग्यो। घाउ बिना चोट नखाई त हामीले यतिसम्म आउनु सकिँदैन नि। पहिलो कुरा त चोट खानु पऱ्यो, केही ठेसहरू खानु पऱ्यो होइन, धोकाहरू खानु पऱ्यो, धेरै पीडाहरू हुन्छ। त्यहीँदेखि त अलिकति मजबुत हुँदै आउने हो नि हजुरको।
एकदमै डेन्जरस खालको चोट लागेको चाहिँ अहिलेसम्म तपाईँको शरीरमा यो खुकुरी खेलाउँदाखेरि कुन छ?
मेरो चाहिँ ढाडमा भयो होइन, हजुरको खुट्टामा भयो, हातमा त पहिला त हजुरको यो सबै चोटै चोट हुन्थ्यो होइन। यो मैले धेरै समय चाहिँ यसलाई त्यो क्रिमहरू इन्डियाबाट ल्याएको थिएँ, त्यो क्रिमहरू दल्ने गर्थेँ, लाउने गर्थेँ, त्यसले गर्दाखेरि धेरै कम भयो।
अहिले चाहिँ कतिको मिस्टेक्सहरू हुन्छ अनि घाउचोटहरू हुन्छ कतिको?
अहिले त्यस्तो मिस्टेक खासै हुँदैन, पहिला जस्तो त्यति धेरै हुँदैन। मिस्टेक भइहाल्यो भने पनि नयाँ कुराहरू सिक्दाखेरि चाहिँ थोरै मात्रामा मिस्टेक हुन्छ।
अहिले तपाईँले मार्सल आर्ट क्लासहरू पनि अरूलाई ट्रेन गराउँदै हुनुहुन्छ के छ?
अहिले मैले गराएको छैन, योभन्दा एक महिना अगाडि गराइराखेको थिएँ। यो बिचमा त्यति अलिक फुर्सद पनि भएन, हेल्थले पनि अघि भनिसकेँ हजुरलाई, त्यति साथ दिएन। म चाहिँ हाम्रो हिमालयन आर्टबाट चाहिँ माथि हाम्रो धुम्बाराहीमा, हजुरको तल सानेपामा, यो दुई ठाउँ चाहिँ ट्रेनिङहरू गराउँथेँ। अहिले अलिकति अब फेरि स्टार्ट गर्छु।
ओके, तपाईँ राईको छोरा हुनुहुन्छ, राई पनि हुनुहुन्छ होइन?
हजुर।
अब तपाईँ हरेक खालको डिफेन्सहरू गरिराख्ने खुकुरी चलाउनुहुन्छ। यतिखेर हामीले यहाँ धेरै औजारहरू पनि देखिरहेका छौँ होइन, यसको नाम अलिक एकछिनमा सोध्दैछु। र तपाईँको जीवनमा एकदमै त्यो फाइटहरू परेको, तपाईँले चाहिँ कसैलाई पिट्नु परेको त्यस्तो घटेको छ अनि यो टेक्निक अपनाउनु परेको त्यस्तो घटेको छ?
म इटरी पूर्व सुनसरी इटरी बस्दाखेरि चाहिँ त्यहाँ एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको कुरामा लागेर त्यो क्षेत्रमा पनि लाग्यो। धेरै मान्छेहरूसँग झगडा पनि भयो, तर कसैलाई अब नराम्रैसँग चोट पुर्याउने, धोका दिने त्यस्तो मेरो मनमा छैन।
ओके।
झगडा हुन्थ्यो तर मैले बढी कुटाइ खान्थेँ होला, तर उसलाई म खासै पिट्न सक्दिनँ थिएँ। मसँग हातमा मैले यो खुकुरी नाइन स्टिक सिकेकै त्यही ऊबाटै नै हो हजुरको।
हजुर।
नाइन स्टिक चाहिँ त्यति बेला बोकेर हिँड्थेँ, तर मैले त्यो नाइन स्टिक चाहिँ कसैलाई पनि दुरुपयोग चाहिँ गरिनँ। मैले देखाएँ होला, तर त्यो नाइन स्टिकले कसैलाई पनि सानो चोट पुऱ्याएन। त्यहाँबाट चाहिँ मैले यो कुराहरू स्टार्ट गरेको हो होइन। त्यो पछि मार्सल आर्टमा पनि जोइन भएँ। अनि त्यसपछि चाहिँ मलाई त्यो मार्सल आर्टको कुनै पनि कुराहरू त्यति मन परेन। हुन त त्यहाँबाट हामीले सिक्नुपर्ने हो होइन, जिरो स्केलहरू, बेसिक लेभलहरू सिक्नुपर्ने हो। त्यो बेसिकहरू मलाई प्रशस्त भइसकेपछि मेरो विचारमा के आयो भनेदेखि ए नेपालकै हाम्रै कलाकृतिहरूलाई, वेशभूषाहरूलाई अगाडि बढाउनुपर्छ एउटा कलाको माध्यमबाट, हामीले किन विदेशी कलाहरूलाई मात्र सिक्ने भनेर चाहिँ हामीले यसलाई अगाडि बढायौँ होइन। हाम्रो एकजना साथी हुनुहुन्छ सेफल लिम्बू, उहाँले चाहिँ अनि हिमालयन आर्ट भनेर एउटा नामाकरण गर्नुभयो। अहिले हाम्रो दर्ता पनि भइसकेको छ। अब हाम्रो नेपाली मार्सल आर्टलाई चाहिँ विश्वसामु चिनौँ पुऱ्याउँ भन्ने एउटा मार्केटिङको एउटा प्लानहरू बनाइरहेछौँ।
ओके, इटहरीमा तपाईँको एउटा फाइट गर्ने ग्याङ नै थियो भनौँ, त्यस्तो हो?
पहिला थियो हजुर, एकदमै थियो।
ओके, अहिलेको के भइरहेछ त्यो ग्याङभित्रको चहल पहल?
अहिले त्यहाँको चहलपहल खासै त्यो साथीभाइहरूसँग कसैसँग पनि मेरो कन्ट्याक्ट छैन यति बेला।
त्यो बाहेक तपाईँको हुन्छ नि त्यो कुटपिट परेको अथवा तपाईँ बाटोघाटोमा हिँड्दा त्यस्तो परेको केसेसहरू छ?
केस त छैन, त्यो एउटा केस चाहिँ थियो हजुरको, त्यही पूर्वैमा अलिकति सरले चाहिँ लानुभएको थियो।
छैन, त्यो एउटा मात्रै हो।
अब हामी ग्रुपमा थियौँ होइन, केटाहरूसँग साथीहरूसँग, तर उहाँहरूले चाहिँ अब एकजना मान्छेलाई, उहाँ पनि अलिकति खराब मान्छे हुनुहुन्थ्यो होइन, कसैलाई चाहिँ अब दुःख दिने, पीडा दिने त्यो खालको मान्छे हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँको लागि चाहिँ हामीलाई खास पक्रिनु पठाउनु भएको थियो। उहाँले चाहिँ हामीले गर्नु खोजेको कार्य हामीले पक्रिनु खोज्दाखेरि उहाँले चाहिँ अर्कै तरिकाले गर्नुभयो होइन, अलिकति झगडाको उमा आउनुभयो। साथीहरूले जे होस् अलिअलि पिट्नुभयो, तर मैले हात हालिनँ।
झगडाको माहौल बन्यो।
हजुर हजुर,
त्यतिखेर चाहिँ तपाईँ धेरै सोझो हुनुहुन्थ्यो क्या?
धेरै नै सोझो।
ओके, मार्सल आर्टको नेगेटिभ पोइन्ट्सहरू त्यस्तो ग्याङ फाइट्सहरूमा इन्भल्भ हुने भइ नै हाल्यो होइन, यसको पोजिटिभनेस पनि छ। पोजिटिभनेस चाहिँ के छ? मार्सल आर्ट सिकेर पर्सनल बेनिफिट लिन सक्ने कुराहरू चाहिँ के छन्?
अहिलेको हाम्रो देशमा चाहिँ त्यो सम्भावना देख्दिनँ म, किनभने मैले धेरै ठाउँहरूमा आफ्नो कलाहरू प्रदर्शन गरिसकेँ। हजुरको नेताहरूदेखि लिएर विभिन्न बुद्धिजीवीहरू, राम्रै मान्छेहरूको अगाडि मैले देखाइसकेँ, तर उहाँहरूबाट पनि मैले त्यति राम्रो रेस्पोन्सहरू पाउन सकिनँ, किनभने बाहिर जस्तो त्यति सहज र सम्भावना देख्दिनँ हजुरको।
तपाईँकोमा अलिकति एट्र्याक्टनेस भएर यो मार्सल आर्ट चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ भनेर सिक्न आउनेको हुन्छ नि, कतिको छ उहाँहरू चाहिँ कतिको सिक्न आउनुहुन्छ?
सिक्न आउने इच्छुकहरू धेरै हुनुहुन्छ, तर अहिले मैले व्यवस्थित गरेर सिकाउन सकिरहेको छैन। किनभनेदेखि म यो गिनिज वर्ल्ड रेकर्डको लागि नै अहिले म सोचिरहेको छु होइन। आफ्नो पर्सनल लाइफ अब कसरी जिउने, कसरी सक्सेस हुने त्यसमा पनि सोचिराखेको छु। गेमै खेलाएर मात्रै अलिकति लाइफ त्यति सोचे जस्तो नहोला भन्ने एउटा उ छ, तर यसकै माध्यमबाट चाहिँ अलिकति मैले राम्रै ठाउँहरूमा अगाडि बढ्नु चाहिँ खोजिरहेको छु होइन। कोसिस गरिरहेको छु, हेर्दै जाउँ कस्तो हुन्छ।
ओके, तपाईँको यो कलाबाट हुन्छ नि प्रभावित भएर भनौँ अथवा एट्र्याक्ट भएर तपाईँलाई फिल्मको अफरहरू आउने, फिल्म खेल्नु भएको त्यस्तो चाहिँ छ कि छैन?
अस्ति मात्र भर्खर सिक्किम दार्जिलिङमा सुटिङ भएको थियो, एसकेएनको ब्यानरमा बनेको चलचित्र यो माया कस्तो माया। त्यसमा चाहिँ मेरो रियालिटी जे छु त्यही छ, गुरुको भूमिका निर्वाह गरेको छु, क्यारेक्टर त्यो छ।
ओके।
त्यहाँ पनि जस त्यहाँ अवसर दिनुभयो मलाई किसान पोखरेल सर हुनुहुन्थ्यो, उहाँले दिनुभयो। अब चाँडै नै पर्दा मार्फत आउँदैछ, अल नेपाल हलमा चल्दैछ, सबैले हेरिदिनु होला।
ओके, एक्टिङमा चाहिँ तपाईँलाई कतिको इन्ट्रेस्ट छ?
एक्टिङ गर्छु पनि, सिकाउँछु पनि।
ओके, एउटा क्याची डायलग भनिदिनुहोस् न त यतिखेर, यो माया कस्तो माया खेले भन्नुभयो है, त्यसकै एउटा प्रमोसन टाइपको पनि हुन्छ त्यसकै।
हजुर, हजुर हजुर हजुर। डाइलग भन्नु पऱ्यो होइन? ओके,
सिचुएसन अनुसार भन्दा हुन्छ, यो सिचुएसनमा यो डायलग भनेको थिएँ भनेर।
मैले चाहिँ अब हिरोलाई चाहिँ ट्रेनिङ दिने क्रममा चाहिँ एकदम हार्ड ट्रेनिङ गराएको हुन्छु। मैले भनेको जस्तो उसले नसकेपछि म त्यहाँ अलिकति मेरो हाई टेम्पर भएको हुन्छ, त्यसमा चाहिँ म रिसाएको हुन्छु होइन।
Okay okay
अनि त्यो उसलाई चाहिँ मैले एक लट्ठी दिएको हुन्छु, लात्ती पनि हानेको हुन्छु रिस उठेर, किनभने ऊ आफ्नो शत्रुहरूलाई चाहिँ हराउनुको लागि सिक्नु आएको छ भने normal सिकेर भन्दा नि त्यो अवस्थामा चाहिँ मैले उसलाई चाहिँ कराएको एउटा सानो डाइलग है।
okay
साले गोरु संसारमा पैसा तिरेर कुटाइ खाने ठाउँ यही हो, बुझिस्?
okay.
साले तेरो गुरु त्यत्तिकै गुरु बनेको होइन, बुझिस्? गुरु भन्नुभन्दा अगाडि, गुरु बन्नुभन्दा अगाडि साला गोरु बनेको थियो, बुझिस्?
Oh my God.
Okay.
पुरै त अवतारमै आउनुभयो त, my God, आउटस्ट्यान्डिङ थियो तपाईँको एक्टिङ पनि, मजाले डुबेर होइन डुबेरै गर्नु हुँदो रहेछ।
हजुर, कस्तो त्यो डाइलगहरू बिर्सेर। हजुर,
कुटे खाने चाहिँ पैसा तिरेर कुटे खाने मार्सल आर्ट नै हो,
ओहो, त्यहाँ कुट्नु पनि पर्छ, कुटाइ पनि खाइन्छ।
खाइन्छ।
त्यहाँ चाहिँ अब एडमिसन पैसा तिरेरै गर्ने हो। अब अलिकति गल्ती गऱ्यो भने गुरुले कुट्छ। अब त्यहाँ फाइट पर्दाखेरि त्यहाँ स्टुडेन्टहरूलाई फाइट गराउँदा कुट्नु पनि पर्छ, कुटाइ पनि खानुपर्छ।
ओके, कुटे खानु पर्यो
त्यही भएर यो चाहिँ कुटाइ खाने ठाउँ हो, पैसा तिरेर कुटाइ खाने ठाउँ संसारको एउटा मात्र हो भन्नु खोजेको।
है। ओके, ठिक छ। तपाईँलाई एक्टिङ पनि मजाले डुबेर गर्नुहुँदो रहेछ। अबको तपाईँको प्लानिङ के छ? एक्टिङमै रम्ने अथवा तपाईँको अब्रोड जाने अथवा हुन्छ नि अरू केही प्लानिङ्सहरू के छ?
मेरो यो गिनिस वर्ल्ड रेकर्ड साथसाथै यही नै हो, एउटा कलाकार क्षेत्रमा लागेर चाहिँ एउटा धेरै मान्छेहरूलाई चाहिँ एउटा देशको जनताहरूको चाहिँ माझ माझमा चाहिँ आफ्नो कलाहरू चिनाउनु छ, पुर्याउनु छ, एउटा सन्देशमूलक कलाहरूको माध्यमबाट चाहिँ सन्देश बाँड्नु छ। अब फिल्म पनि खेल्नै पर्छ अब एउटा यो।
ओके, खेल्नुहुन्छ जे होस्, एउटा खेल्नुभयो, अबको क्रम निरन्तर जारी रहनेछ फिल्म यात्रामा पनि।
हजुर हजुर।
ठिक छ, अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
विशेष गरी हाम्रो पिएनपी मिडियालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म बोलाउनु भयो, यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो। यो पिएनपी मिडियालाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सामुन्ने चाहिँ म अझै पनि नयाँ नयाँ कलाहरू लिएर उपस्थित हुनेछु। साथै नेक्स्ट टाइमहरूमा तपाईँहरूलाई पनि एउटा दर्शकहरूलाई पनि मैले चाहिँ केही कुराहरू सेयर गर्नेछु। सेल्फ डिफेन्स, एउटा महिला हिंसा सम्बन्धी, एउटा अपाङ्ग र दृष्टिविहीन, कुनै पनि चोरी लुटपाट, बलात्कार केस, हरेक यस्तो केसहरू सम्बन्धी सेल्फ डिफेन्स साथै यस्तै यस्तै कलाहरू लिएर आउनेछु। हुन्छ, धन्यवाद।
ओके, धेरै धन्यवाद तपाईँलाई पनि समयको लागि।
Thank you.